नमस्ते, म भुवन थापा। चाहिँ एकदमै राम्रो सुन्दर घर बजारमा भएको, पूर्व मोडा भएको, अढाई तले घर, पार्किङको पनि सुविधा भएको, एकदम राम्रो गरेर आफैले बस्न भनेर बनाएको घर बिक्रीमा आएको छ। जग्गासँग पनि सटापटा गर्न सक्नुहुन्छ, फाइनेन्सको सुविधा पनि छ, तपाईँसँग फाइनेन्समा पनि लिन सक्नुहुन्छ यो घर। यति सुन्दर गरेर आफैले बस्न भनेर बनाएको घर अहिले बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो गरेर बनाएको छ। तपाईँलाई म जस्ताको त्यस्तै देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै सुन्दर गरेर बनाएको 8वटा कोठा, 4 टोयलेट बाथरुम भएको अढाई तले घर छ, 11 धुर जग्गामा बनेको, पार्किङको पनि सुविधा छ, पूर्व मोडा भएको घर छ। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनाएको घर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर हेरेर बुझेर यो घर लिन सक्नुहुन्छ, फाइनेन्समा पनि लिन सक्नुहुन्छ, जग्गासँग सटापटा गर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो, हेर्नुहोस्, दिएको अढाई तले घर छ, 11 धुर जग्गामा बनेको, पूर्व मोडा भएको घर छ, एकदमै राम्रो गरेर बनाएको घर छ, यस्तो राम्रो छ घर। भित्री घर मैले तपाईँलाई देखाइदिनेछु, भित्री कोठाहरू पनि देखाइदिनेछु। अढाई तले घर छ, हेर्नुहोस्, अगाडि पार्किङको लागि पनि सुविधा छ। पूर्व मोडा भएको घर, हेर्नुहोस्, पूर्व मोडा भएको घर तपाईँले पाउनु हुँदैन। यो पूर्व मोडा भएको घर बिक्रीमा आएको छ। हेर्नुहोस्, यता दक्षिणपट्टिको सिमाना भयो, यता पूर्वपट्टि बाटो छ, पार्किङको सुविधा पनि छ। हेर्नुहोस्, त पार्किङ माथि पनि टेरेस छ, भयो। स्कुल, नगर हस्पिटलहरू, बजार तपाईँ हिँड्दै जानु, 5 मिनट बजार हिँड्दै जान सक्नुहुन्छ। हाइवेको पनि नजिक, हाइवेबाट 100 मिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा भएको, एकदमै प्राइम लोकेसनमा भएको सुन्दर घर, एकदमै मोडर्न डिजाइनको घर छ, लग्जरी हिसाबले बनाएको घर छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म तपाईँ सबै कोठाहरू एउटा एउटा गरेर देखाइदिनेछु र बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्नुहोस्। यता नजिकै फोर लेन हाइवे छ, फोर लेन हाइवेबाट 100 मिटर तपाईँ पूर्वतर्फ आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। इन्द्रपुर बोर्डिङ स्कुल पनि नजिकै छ, नगर अस्पताल पनि नजिकै, विराट चोक बजारको नजिकै भएको। तपाईँ विराट चोक बजार आउनुभयो भने बजारबाट विराटनगर जाने बाटो रोड नम्बर 18 आउनुभयो भने 18बाट तपाईँ पूर्व 100 मिटर पूर्व आउनु तपाईँले यो घर देखिहाल्नुहुन्छ। एकदमै राम्रो गरेर बनाएको घर छ। हेर्नुहोस्, पार्किङको सुविधा छ र यता बाइक स्कुटीहरूको लागि पार्क गर्न सक्नुहुन्छ। यता पछाडि पनि ठाउँ छ, सबैतिर ठाउँ छोडेर बनाएको छ। देख्नुभयो, ठुलो छ, बरन्डा पनि छ, अगाडि बरन्डा राखेको छ। दक्षिणपट्टि पनि ठाउँ छोडेर बनाएको छ। गार्डनहरू यति राम्रो सुन्दर घर छ। हेर्नुहोस्, यता पनि तपाईँले बाइकहरू पार्क गर्न सक्नुहुन्छ। देख्नुभयो, पछाडि पनि बाटो छ, अढाई तले घर छ, 8वटा कोठा छन् र 4वटा टोयलेट बाथरुम भएको, अगाडि बरन्डा भएको र पार्किङको लागि पनि सुविधा भएको, गार्डनहरूको लागि एकदमै राम्रो गरेर बनाएको। हेर्नुहोस्, यस्तो सुन्दर गरेर लग्जरी हिसाबले बनाएको घर छ। उहाँलाई पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ, आफैले बस्न भनेर बनाएको घर। हेर्नुहोस्, जस्ताको त्यसै देखाइदिइरहेको छु। अगाडि हेर्नुहोस्, स्कुटीहरू बाइकको लागि पार्किङको लागि स्पेस भयो, यताबाट पनि डोर छ र अर्को गाडीको लागि पार्किङ भयो, माथि टेरेस पनि छ। हेर्नुहोस्, सिँढी पनि पुरै पार्केटिङ गरेर काठको रेलिङहरू लगाएर एकदमै खर्च गरेर बनाएको घर छ। म तपाईँलाई जस्ताको त्यसै देखाइदिइरहेको छु, तपाईँले घर हेर्दै बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, एकदमै दह्रो गरेर बनाएको घर। हेर्नुहोस्, टालीहरू लगाएर यति सुन्दर छ घर, एकदमै सफा सुन्दर घर छ। हेर्नुहोस्, यस्तो ग्रिनरी छ घरभित्र पनि। माथि सिलिङ पेन्टिङहरू एकदमै कलर म्याच गरेको छ। यो बाहिर बरन्डा हो, तल तल चाहिँ भाडा लागेको हुनाले मैले देखाउन सकिनँ। माथि जस्ताको त्यस्तै छ, तलको डिजाइन र माथि एउटै छ डिजाइन। हेर्नुहोस्, यो लिभिङ रुम, हेर्नुहोस्, यस्तो राम्रो गरेर क्याबिनेटहरू, दराजहरू। सिटिङ रुम ठुलो छ, दुइटै कोठा बराबरको एउटा सिटिङ रुम छ। हेर्नुहोस्, यस्तो राम्रो सुन्दर घर छ। माथि फल सिलिङ, तल टालीहरू, यता कमन बाथरुम छ र एट्याच बाथरुम पनि छ। हेर्नुहोस्, यो डेकोरेसनको लागि यो कमन बाथरुम भयो, अर्को एट्याच बाथरुम पनि छ मास्टर बेडरुममा, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यस्तो राम्रो गरेर बनाएको घर छ, तपाईँलाई हेर्दै थाहा भइहाल्यो। हेर्नुहोस्, यस्तो सुन्दर गरेर बनाउनु भएको छ, आफैले बस्न भनेर बनाएको घर, लागतभन्दा पनि सस्तोमा भन्नुभएको छ। तपाईँले जग्गासँग पनि सटापटा गर्न सक्नुहुन्छ, फाइनेन्सको सुविधा पनि छ, फाइनेन्समा पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनाएको छ, मास्टर बेडरुम हो। यता नजिक यतापट्टि टोयलेट बाथरुम पनि छ, एट्याच टोयलेट बाथरुम। देख्नुभयो, यस्तो सुन्दर छ। हेर्नुहोस्, ग्रिनरी सबै भित्र प्लान्टहरू रोप्नु भएको छ।
तपाईँले राम्रो घर खोजिराख्नु भएको छ विराट चोक बजारमा भने तपाईँले यो घर आएर हेर्नु होला। हेर्नुहोस्, एउटा बेडरुम छ यतापट्टि, माथि पनि अझै एउटा बेडरुम छ, एउटा किचन छ, त्यो पनि तपाईँलाई देखाइदिन्छु। माथि फल सिलिङ, घर ठुलो भएको हुनाले मैले एडिट गरेर देखाइरहेको छु। तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीसँग कन्ट्याक्ट गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनु होला। हेर्नुहोस्, सबै सिँढीहरूमा पनि सबै ग्रिनरी छ, सबै फुल गमलाकोमा फुलै फुल रोप्नु भएको छ। हेर्नुहोस्, एकदमै शान्त वातावरण, स्वच्छ हावा आउने। इन्द्रपुर बोर्डिङ स्कुल पनि नजिकै छ, इन्द्रपुर स्कुल यहाँबाट देखिन्छ। हेर्नुहोस् तल, र यता नगर अस्पताल पनि नजिकै। विराट चोक बजारबाट 5 मिनटदेखि 5देखि 6 मिनट हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता माथि पूजा रुम पनि छ, पूजा स्पेस छ यहाँनिर। यता यो किचन हो, यतापट्टि अढाई तले घर छ, माथि ट्रस पनि लगाएको छ। हेर्नुहोस्, यो किचन डाइनिङ र अर्को एउटा रुम छ यतापट्टि। टोटल 8वटा रुम, 4वटा टोयलेट बाथरुम भएको, 11 धुर नम्बरी जग्गा बनेको। हेर्नुहोस्, यतापट्टि ट्रस लगाएको छ माथि यो हाफ भागमा चाहिँ। हेर्नुहोस्, यता यस्तो सुन्दर घर छ। हेर्नुहोस्, जस्ता तस्ता देखाइदिएको छु। अब तपाईँलाई म विराट चोक बजारदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिनेछु। यो चाहिँ विराट चोक बजार हो, महेन्द्र राजमार्ग। अहिले यसरी अब धमाधम बन्दैछ। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट विराट चोक बजार आउनुभयो भने विराट चोक बजारबाट दक्षिणतर्फ तपाईँ हेर्दै रोड नम्बर 18 हेर्दै आउनुभयो भने यहाँबाट सिधै पूर्वपट्टि रोड नम्बर 18 हेर्दै आउनुभयो भने रोड नम्बर 18बाट इन्द्रपुर मार्ग 100 मिटर पूर्व आउनु तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट सिधै बाटो लगभग 500 मिटर तपाईँ पूर्वतर्फ हेर्दै आउनुभयो भने रोड नम्बर 17, रोड नम्बर 18 आउँछ। यहाँबाट लगभग 5 मिनट लाग्छ हिँड्दै आउँदाखेरि, 500 मिटर छ। हेर्नुहोस्, यहाँबाट यो रोड नम्बर 18 लेखेको यो बाटो सिधै विराटनगर जान्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर पूर्व जानुभयो भने उत्तरपट्टि गएको तेस्रो किता भएको घर हो। इन्द्रपुर बोर्डिङ स्कुल जान्छ यो बाटो चाहिँ। इन्द्रपुर मार्ग भनेर पनि आउन सक्नुहुन्छ। नगर अस्पताल पनि नजिकै छ। हेर्नुहोस्, त्यो देखिएको घर हो। हेर्नुहोस्, यो देखेको घर यति राम्रो घर छ। मोरङ सुन्दर हरेचा 12, विराट चोक बजार, इन्द्रपुर मार्ग, रोड नम्बर 18 भनेर पनि तपाईँ आउन सक्नुहुन्छ। 11 धुर 50 फिट मुख छ जग्गाको, 11 धुर नम्बरी जग्गा बनेको, अढाई तले घर, 3 तला हो, माथि ट्रस लागेको छ हाफ चाहिँ, अढाई तले घर, 8वटा कोठा, 4 टोयलेट बाथरुम भएको, सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो घर जग्गा सबैलाई घरधनीले 2 करोड दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। 50 लाखको जग्गा पनि उहाँले सट्टापट्टा गर्ने कुरा गर्नुभएको छ। 50 लाखको जग्गासँग पनि बाँकी क्यास दिएर पनि लिन सक्नुहुन्छ अथवा फाइनेन्समा पनि तपाईँले लिन सक्नुहुन्छ भन्नुभएको छ। फाइनेन्समा पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट कन्ट्याक्ट नम्बर दिएको छु। घरधनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा अझै मिलाएर दिने कुरा गर्नुभएको छ। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.